संस्था आउँछ भनेर राज संस्थावादीहरू तलबाट यसो गरेर बसेका छन्। आश्चर्यको राजनीति गर्छन् क्या हाम्रो देशका नेताहरू। मर्यादा गरेर राजा राज संस्था भनेर लड्नेहरू यहीँ थिए, राजेश्वर बाबु यहीँ थिए, अरू बाबुहरू यहीँ थिए। ज्ञानेन्द्र सुइया श्रीलङ्काबाट चाहिँ क्रिस्चियन धर्मको प्रचार प्रसारमा लागेको तुलसी गिरीलाई ल्याएर भ्वाक्क मन्त्री परिषदको उपाध्यक्ष बनाइदिनु भयो। केही सिक्नुभयो कि राजाले भनेको त फेरि सुतिरहेको नवराज सुवेदीलाई ल्याएर अर्को नेता बनाइदिनु भयो। यो त लोकतन्त्र त नमुना छ कि यो देशको वास्तवमा। तर ऋषि धमलै भएको हुनाले हामीहरू छौँ। यस्ता ऋषि धमलाहरू अरू पनि हामीलाई चाहिएको छ। असङ्ख्य राजाहरू बेहोर्नुभन्दा त एउटै राजा पो ठिक हो कि क्या हो भन्ने कुरा समेत हृदयङ्गम गरेर सायद युवा नेताहरूले आज साथीहरूलाई अप्रिय लागे पनि केही मुखर कुराहरू व्यक्त गर्नु भएको छ। त्यतातिर पनि म जान चाहन्न, किनभने विषय त्यो होइन। आज 55 डिग्रीबाट खाडीबाट फर्के।